तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले पछिल्लो समयमा जुन हिसाबले अटिजमका समस्या भएका बालबालिकाहरू चाहिँ निकै बढे भनेर भन्दै गर्दाखेरि खास अटिजम के हो, अटिजम भइसके पछाडि भनौँ अथवा अटिजम पत्ता लगाइसके पछाडि चाहिँ बालबालिकालाई कसरी हेरचाह गर्ने, कसरी पारिवारिक संरक्षण, कसरी समाजमा चाहिँ सहज रूपमा जिउने, सहज रूपमा रहने वातावरण सिर्जना गर्ने भन्ने विषयमा चाहिँ आज हामी कुराकानी केन्द्रित छौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ अटिजम केयर सेन्टर लुम्बिनीका अध्यक्ष हुनुहुन्छ डाक्टर सतिस रुपाखेती। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
पछिल्लो समयमा अगाडि पनि हुन्थ्यो होला, त्यसलाई कसरी हामीले चिन्थ्यौँ हैन, अहिले अटिजमको नाम पायो। खास अटिजम के हो?
समग्रमा भन्नुपर्दा अटिजम एक विशेष अवस्था हो। मानिसहरूले यसलाई रोगको रूपमा लिए पनि यो रोग होइन, यो विशेष अवस्था हो। जस्तो गर्भावस्था हुन्छ, त्यो चाहिँ विशेष अवस्था हो, त्यसलाई त रोग भन्न मिलेन। अब गर्भावस्था फेरि टेम्पोररी हुन्छ, क्षणिक हुन्छ, 9 महिना 10 महिना 11 महिना त्यस्तो हुन्छ भने यो चाहिँ जीवनभर नै हुन्छ।
हजुर,
र सामान्य बालबालिकाभन्दा अटिजम भएका बालबालिकाहरूले चाहिँ अलि भिन्न प्रकारका बिहेभियरहरू देखाउने हुनाले हामी अटिजम भएको बच्चाहरूलाई चाहिँ अटिस्टिक चाइल्ड र सामान्य व्यवहार भएको बच्चालाई चाहिँ न्युरोटिपिकल चाइल्ड भन्छौँ। उसलाई नर्मल, यसलाई एबनर्मल भन्ने होइन, किनभने यिनीहरू एबनर्मल होइनन्।
होइन, ए
यिनीहरूको कतिसम्म क्षमता हुनसक्छ भन्दाखेरि कुनै एउटा कुरामा यिनीहरू 100% हुन्छन्। कसैले डान्समा गोल्ड मेडलै लिएर आएको हुन्छ, कसैले गायनमा राम्रै गरेका हुन्छन्। फुटबल प्लेयर लियोनल मेसी पनि पहिला एक अटिस्टिक चाइल्ड हुन्, पछि तिनमा सुधार भएर अहिले फुटबलमा 100 नै छन्, 99 पनि होइन। त्यो किसिमले हेर्दाखेरि अटिजम एक विशेष अवस्था हो र यो अटिजमलाई हामीले समाजमा स्वीकार्नुपर्ने अवस्था चाहिँ अहिले आइ नै सक्यो। अब पहिला हामीले संस्था खोल्दाखेरि अटिजम केयर सोसाइटी लुम्बिनी नामको संस्था खोल्दाखेरि जम्मा जम्मी 23 जना अभिभावकहरू मिलेर खोलेको संस्था हो यो। तर अहिले हामीसँग
प्रदेशभरि?
प्रदेशभरि नै कोही बरघाटबाट पनि आएका थिए, कोही कपिलवस्तुबाट, कोही दाङदेखि पनि आएका थिए।
हजुर,
प्रदेशभरिका मान्छेहरू कलेक्सन गर्दाखेरि चाहिँ लगभग 23 जना अभिभावकहरू जम्मा भएर खोलेको संस्था हो यो।
23 जना।
अहिले हामीसँग 150 भन्दा बढी टचमा आइसके यो विगत 6 वर्षमा।
हो हो
2074 सालमा अटिजम केयर सोसाइटी लुम्बिनी स्थापना भएको हो। यो 6 वर्षको अन्तरालमा हामीले धेरै आरोह अवरोहहरू पार गऱ्यौँ र अप्रिलको 2 तारिक जहिले पनि अटिजम सचेतना दिवस भनेर मनाउँछौँ हामी।
हो हो, अस्ति मात्रै मनाएको छ। हजुर,
अस्ति मात्र थियो, त्यो दिनमा हामीले विभिन्न कार्यक्रमहरू गरी यो दिवसलाई चाहिँ मनाउने काम गऱ्यौँ। त्यसबाट पनि लगभग समाजका धेरैजनालाई हामी अटिजमको बारेमा चाहिँ जनचेतना दिन चाहिँ सफल चाहिँ भयौँ।
यहाँले विशेष अवस्था हो भनेर भन्दै गर्दाखेरि हैन, यो खास के कारणले त गर्भावस्थामा आमाको रहनसहन भनौँ न हैन, त्यो खालले जीवनशैली भनौँ, त्यो कारणले गर्दाखेरि हो या जन्मिसके पछाडिको समस्या हो?
हजुर, यो समस्या चाहिँ जन्मजातै हो, गर्भावस्थादेखि नै आउने समस्या हो यो।
हो हो
अब वास्तविक यही कारण हो भनेर अहिलेसम्म छुटाउन सकेको छैन र अल्ट्रासाउन्डले पनि यसलाई गर्भावस्थामा रहेको बेलामा देखा पर्दैन।
हो हो,
जस्तो डाउन सिन्ड्रोमहरू चाहिँ देखा पर्छन्, यिनीहरू चिजहरू चाहिँ अटिजम चाहिँ अहिलेसम्म देखा परेको रेकर्ड छैन।
छैन।
त्यो भएको हुनाले यही चिजले गर्दाखेरि यही एउटा कारक तत्त्व हो भनेर चाहिँ अहिलेसम्म त्यो हिसाबले रिसर्च पुगेको छैन। तर पनि अब विभिन्न फ्याक्टरहरूलाई चाहिँ हामीले होला कि भनेर राख्दाखेरि गर्भावस्थामा आमाले अत्याधिक औषधि सेवन, गर्भावस्थामा आमाले चुरोट बिडी सेवन र गर्भावस्थामा आमाको तनाव अलिकति बढी हुने र गर्भावस्थामा रक्सी, अल्कोहल लगायत मादक पदार्थको सेवनले गर्दा पनि यो हुन सक्छ भन्ने कुरा चाहिँ वर्ल्ड वाइड थ्योरीमा चाहिँ अहिले आइरहेको छ।
हो देखिन्छ। पहिलेका आमाहरूले चाहिँ चुरोटहरू लुकी लुकी खाने होइन, त्यो खालको देखिन्थ्यो र पनि कम थियो। अहिले कतै हामीले प्रयोग गर्ने मोबाइल ल्यापटपहरूबाट त्यो समस्या आएको त होइन भन्ने पनि कतिपयले आशंका गरेको।
अब जति बेलादेखि टेलिभिजन इन्ट्रोड्युस भयो संसारमा त्यति बेलादेखि अटिजमका केसहरू बढ्न थाले, यस्तो एउटा थ्योरी पनि कतै सुनिन आएकोमा छ। त्यसपछि आएर तपाईँको मोबाइललाई चाहिँ दोष दिने ठाउँ त छँदै नै छ, तर मेन यसमा हामी कहाँभन्दा बढी विकसित देशहरूमा चाहिँ अटिजमका केसहरू बढी छन्। त किन छन् त भन्दाखेरि यही प्रविधिलाई दोष लाउने एउटा पाटो छँदैछ र अर्को पाटो भनेको न्युक्लियर फ्यामिली।
यही प्रविधिलाई दोष लाउन सकियो। हजुर,
न्युक्लियर फ्यामिली भनेको अब हाम्रा परिवारहरू सगोलमा रहँदैनन्।
रहँदैनन्,
जुन घरमा एउटै साइजका 4-5 वटा बच्चा खेल्थे भने अब यो बच्चा एक्लो हुन्छ।
एकल काटे जस्तो भयो बच्चा।
अब यो एक्लो भएपछि यसले कि त सहारा खोज्छ टिभीको कि त मोबाइलको। यसका बाबुआमा पनि अब काममा नगई भएन, देशको अवस्था यस्तो छ, महँगी धेरै छ, आमा र बाउ दुइटैले काम गर्नु परेको छ, ऊ घरमा एक्लो रहन्छ। बढीमा बढी उसले स्कुलमा साथीहरूको साथ पाउला, तर त्योभन्दा अगाडि स्कुल जानुभन्दा अगाडि चाहिँ बच्चा घरमा एक्लो रहने भयो, मोबाइल र टिभीको साथ खोज्ने भयो। यसले गर्दाखेरि अटिजम हुने भन्दा पनि भएको अटिजमलाई अझै वृद्धि गराउने चाहिँ काम गर्छ।
रोक्न सकिने हो त? त्यसो भए के कारणले अटिजम हुन्छ भन्ने नजानेपछि त कसरी रोक्ने त भन्ने पनि हुनसक्छ।
अब यसमा चाहिँ अब तपाईँको एउटा सर्टेन काउन्सिलिङहरू चाहिँ हामीले दिन्छौँ। अटिजम भइसक्यो त भइसक्यो, अब रोकथामकै विषयमा पनि अघि मैले कारक तत्त्वहरू यो हो कि भनेर जुन एज्युम गरेका छन् नि, त्यो कारक तत्त्वहरूलाई त रोक्न सकिन्छ नि त।
सकिन्छ।
गर्भावस्थामा अत्याधिक औषधिहरूको सेवन कम गर्ने, गर्भावस्थामा अल्कोहल, सुर्तीजन्य, चुरोट यस्तो चिजहरूको सेवन कम गर्ने, होइन, तनावमुक्त रहने र घर परिवारले पनि गर्भवती महिलालाई धेरै तनाव नदिने, पौष्टिक खानेकुराहरू खाने, जङ्क फुडहरू नखाने, त्यस्ता कुराहरू गऱ्यो भने अटिजमका केसहरू मिनिमाइज गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ विश्वास छ।
मेरो बच्चा चाहिँ अटिजम, हामीले अटिजमलाई कतिको बुझेका छौँ त भन्ने कुरा पनि त हुन्छ नि होइन?
मेन कुरा यही आउँछ तपाईँको अटिजमलाई हामीले कतिको बुझेका छौँ र मेरो बच्चालाई अटिजम छ भनेर मैले स्वीकार्ने कि नस्वीकार्ने।
कसरी बुझ्ने, स्वीकार्ने, यतिकै सन्चो हुने हो कि भन्दै राख्ने हो कि होइन?
अनि अब 30 देखि 40% अभिभावकहरूलाई चाहिँ मैले के देखेँ भन्दाखेरि स्वीकार्नै तयार छैनन्। सामान्य अटिजमका अभिभावकहरू चाहिँ हामी कहाँ तिनवटा समस्या लिएर आउँछन् र हामीले पनि यही तिनवटा बेसिक समस्यालाई चाहिँ हाइलाइट गर्ने गरेका छौँ।
बिस्तारै हुन्छ।
मेरो बच्चाले किन बोल्दैन, मेरो बच्चा बोलाउँदा किन रेस्पोन्स गर्दैन, र तेस्रो कुरा मेरो बच्चा अरू आफ्नो उमेरको अरू बच्चाहरूसँग चाहिँ किन घुलमिल हुँदैन। यो तिनवटा चिज देख्ने बित्तिकै तपाईँहरू सचेत भइहाल्नुहोस्। अहिले त टेलिफोनले पनि रिङ ब्याक टोन राखिदिएको छ टेलिकमले, होइन? त्यसमाथि यही तिनवटा चिजहरूलाई हामीले फोकस गरेका छौँ र यो तिनवटा चिजहरू देख्ने बित्तिकै आफ्नो बच्चामा कतै अटिजम त छैन भनेर तपाईँहरू सचेत भइहाल्नुहोस् र हामी कहाँ आइहाल्नु सम्बन्धित संस्थामा। किनभने जति चाँडो पहिचान गर्नुहुन्छ बच्चाको सहज जीवनयापनको लागि हामी त्यति नै कम मेहनतले त्यसमा सक्सेस हुन्छौँ। होइन, बोलेको छैन, 4 वर्षमा बोल्थ्यो फलानाको बच्चा, मेरो जेठो छोरो पनि 5 वर्षमा बोलेको, यसले पनि त बोलिहाल्ला भनेर तपाईँहरू अडिन थाल्नुभयो घरमै भने 5 वर्षसम्म पर्खिनुहुन्छ, छैटौँ वर्ष लाग्दा पनि ऊ नबोलेपछि बल्ल तपाईँहरू हामी कहाँ आउनुहुन्छ र त्यति बेलामा डिले भइसक्छ, ढिलो भइसक्छ।
ढिला भइसक्छ।
यो कुरालाई चाहिँ हामीले स्वच्छ मनले हृदयङ्गम गरेर होइन मेरो बच्चालाई अटिजम छ कि छैन भनेर एकचोटि जचाए के फरक पर्छ र? छैन भने त खुसी हुनु न, बच्चा लिनु घर जानु, छ भने त तपाईँ बेलामै सचेत हुन पाउनुभयो।
सचेत हुनु चाहिँ जरुरी छ।
सचेत हुन जरुरी छ र मेरो बच्चालाई अटिजम छ भनेर स्वीकार्न जरुरी छ।
स्वीकारेको चाहिँ निकै कम पाइन्छ,
स्वीकारेको चाहिँ एकदम कम, अप्ठ्यारै मान्छन् स्वीकार्नलाई।
त्यही भएर पनि अझै नदेखिएको होइन, नत्र त अझै यसको बढ्ने रेसियो त।
अब हेर्नु कस्तो भन्दाखेरि टोटल पपुलेसनको 1 देखि 2% यो अटिजम पाइन्छ। विकसित देशमा पनि पहिला त तपाईँको कति भन्थे भन्दाखेरि 59 बच्चामा एउटा, अहिले त घट्दा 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 35 बच्चामा एउटा, त्यो अवस्थामा आइपुगिसक्यौँ हामी। हामीले बच्चालाई टिभी हेराउन छोडेको छैनौँ, मोबाइल हेराउन छोडेको छैनौँ र यो चिन्ताजनक हिसाबले बढ्दो छ। ठिक छ, विकसित देशमा त उनीहरूसँग पैसा छ, अटिजमको स्कुल छुट्टै स्थापना गरे, अटिजमको बच्चा भित्र लिए, अनि बाबुआमालाई घर पठाइदिए, साँझ फेरि बच्चा घर पठाइदिन्छन्, उनीहरूले त भत्ता पनि दिन्छन्, सबै दिन्छन्। हामी कहाँ त त्यो अवस्था छैन।
त्यही ठाउँमा शारीरिक रूपमा ऊ नसक्ने भएको भए हैन, कति छिटो उपचार पाउँथ्यो भन्ने कुरा पनि हुन्छ हैन।
अनि एकदम एकदम। अनि त्यसपछि आएर अब अस्ट्रेलियामा मेरो एकजना साथी राजाराम पाण्डेजी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ यो अटिजम के त्यहाँको त के केयर होम हुँदो रहेछ, अनि अटिजमको केयर होममै उहाँले काम गर्नुहुन्थ्यो र उहाँले मलाई त्यहाँको फिचर देखाउँदाखेरि एकदमै खुसी लाग्ने कि त्यहाँको अवस्था देखेर 56 वर्षका पनि अटिस्टिक मान्छे छन् त्यहाँ है, 40 वर्षका पनि छन्। अब उनीहरूले सरकारबाट 7,000 हो कि $8,000 पर इयर भत्तै पाउँछन्।
बालबालिका अवस्थाबाटै हुने हो कि पछि गएर पनि हुने हो? यो
नै यो बालबालिका अवस्थाबाटै हुने हो। त्यो बालबालिका अवस्थाबाट भएर उहाँहरू 56 वर्ष पुग्नुभयो, यो त त्यति बेलादेखि छँदैछ।
वर्ष पुग्नुभयो भनेपछि त हैन त्यो अवस्था नेपालमा छैन हैन त?
यो अहिले हामीले अहिलेसम्म सबभन्दा जेठो अटिजमको बच्चा भेटेकै लगभग 14-15 वर्षको त्यस्तो छ अवस्था।
किन यो त खोज्नुपर्ने कुरा हो नि हैन त?
यो त अब खोज्नुपर्छ, कतिपयलाई गाउँघरमा जन्जिरले बाँधेर राखेको अवस्था होला, उसलाई खोज्नु पर्यो।
को लाग्ने हो? हो हो नि।
राज्यले एउटा कुनै एउटा प्याकेज घोषणा गर्नु पर्यो। अरू अरू तपाईँको ब्लाइन्डलाई डिफलाई भत्ता भएको जस्तो अटिजमलाई पनि हुनु पर्यो। त अब राज्यले नै पहिचान गरेको छैन भने समाजले कसरी पहिचान गरोस्, सेन्ट्रल गभर्मेन्टले पहिचान गरेको छैन भने लोकल गभर्मेन्टले कसरी पहिचान गरोस्। यसलाई त तपाईँको तिनै तहको सरकारले सम्बोधन गर्नै पर्छ।
यहाँहरू खोज्नको लागि कति छन् त? अब हामीले के गर्ने त भन्नकै लागि संस्थामा आबद्ध भएर रहनु भएको छ होला भन्ने लाग्छ हैन?
अब हामीले चाहिँ संस्थामा चाहिँ अटिजमका अभिभावकहरूलाई मात्र आबद्ध गरेका छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूले संस्थाको पीडा मर्म बुझ्ने, संस्थाले उहाँहरूको पीडा बुझ्ने, त्यो हिसाबले चाहिँ हामी सङ्गठित हुने प्रयास गरिरहेका छौँ।
बुझ्ने
तर जसले लुकाउन खोज्छ,
कसरी रहन्छन् त्यहाँ बालबालिकाहरू चाहिँ केही परिवर्तन?
अब हेर्नु, सबभन्दा पहिला अटिजम पहिचान गर्नलाई हामीले सबभन्दा पहिला बालरोग विशेषज्ञको काउन्सिलिङ मतलब मद्दत लिन्छौँ। उहाँले चाहिँ शङ्का गर्ने बित्तिकै हामीले अटिजम केयर सोसाइटीहरू काठमाडौँमा चाहिँ धेरै छन् यस्ता सोसाइटीहरू। अब त्यहाँ हामीले बच्चाको स्कोरिङ गर्न पठाउँछौँ। अब स्कोरिङ गर्दाखेरि माइल्ड, मोडरेट र सिभियर हुन्छ। माइल्ड भनेको कमजोर खालको, मोडरेट भनेको त्योभन्दा अलि, सिभियर भनेको चाहिँ एकदमै एग्रेसिभ बच्चा है, त्यस्तो खालको क्लासिफिकेसन उहाँहरूको हुन्छ। त्यो स्कोरिङ लिएर आउनुहुन्छ। त्यो स्कोरिङको अनुसार हामीले अटिजम केयर सोसाइटी लुम्बिनीमा चाहिँ 2 महिनाको पिसिटिपी ट्रेनिङ, त्यसलाई प्यारेन्ट चाइल्ड ट्रेनिङ भन्छौँ, पिसिटिपी ट्रेनिङ उहाँहरूलाई दिन्छौँ। र त्यति दिएपछि उहाँहरूले पहिला घरमा बच्चाप्रति गर्ने व्यवहार र अब गर्नुपर्ने व्यवहारहरूमा आकाश जमिनको फरक पाउनुहुन्छ। अटिजम भएको बच्चालाई चाहिँ के गर्नुहुन्छ भन्दा पनि के चाहिँ गर्नुहुन्न, जस्तो सानो इक्जाम्पल तपाईँलाई दिन्छु।
हजुर।
तपाईँको बच्चाको नाम राजेश छ, ठिक छ। अब राजेशलाई हामीले राजेशै भनेर बोलाउनु पर्यो, उसलाई बाबु, बेटा, कान्छा, पुन्टु भनेर बोलाउन चाहिँ भएन। हाम्रोमा चाहिँ सर्वनाम प्रोनाउनहरू यो चाहिँ एकदमै रेस्ट्रिक्ट गर्नुपर्छ। उहाँ आउनुभयो, ल तपाईँ मेरो घरमा आउनुभयो, मैले आफ्नो बच्चालाई उहाँ आउनुभयो भन्यो भने उहाँ भने त को को होइन, बिन्दु आउनुभयो भनेपछि त तपाईँ नै आउनुभयो। अब उसले तपाईँलाई बिन्दु भनेर चिन्छ, किनभने अब क्यामराम्यान दाइ पनि आउनुभयो, उहाँ आउनुभयो, फेरि अर्को कोही थर्ड पर्सन आउनु होला, उहाँ नै आउनुभयो नि, अब ऊ कन्फ्युज हुन्छ, उहाँ भनेको को रहेछ त, तपाईँ हो कि क्यामराम्यान दाइ हो कि थर्ड पर्सन हो। त्यही भएर बिन्दु आउनुभयो। त्यही भएर हाम्रो उसमा चाहिँ सर्वनामहरू प्रयोग चाहिँ एकदमै रेस्ट्रिक्ट छ।
बालक बालिकाभन्दा अलि बढी प्रभावित हो कि असर हैन?
एकदम एकदम एकदम।
हो
अटिजमको विश्वव्यापी रेकर्डले पनि त्यही भन्छ, बालिकाभन्दा बालकमा यो 4-5 गुणा बढी नै देखिन्छ।
हो हो
त्यसको चाहिँ खासै कुनै थ्योरी त छैन, तर बालिकाहरू चाहिँ जन्मदेखि नै इम्युनोलोजिकल्ली एकदमै स्ट्रङ हुने भएको हुनाले भित्री गर्भावस्थामा पनि एकदमै चाँडो ग्रोथ भएर त्यो के अरे तपाईँको न्युरोनको डिफिसिटले हुने त हो यो अटिजम, र त्यो डिफिसिटहरू बालिकाहरूमा चाहिँ कम देखिएको हुनाले चाहिँ यो हुन सक्छ भनेर अहिले हामीले एज्युम गर्न मिल्यो।
भन्ने हो। तर यो पनि हुन सक्ला, अब बालिका चाहिँ छोरी भएको कारणले अझै पनि विभेद भनौँ न, त्यो बाहिर नल्याएको पो हो कि हैन? त्यो पनि
त्यो चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ, किनभने बालिकालाई बाहिर ल्याएपछि अब यो एक्सपोज भयो, सबैले थाहा पाउने भए यो बालिकालाई अटिजम छ।
हो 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 हो,
राम्रा तत्त्वले थाहा पाए त ठिकै छ, त्यहाँ नराम्रा तत्त्वले पनि थाहा पाउने भए यो अटिजम भएको बालिकालाई जहाँ पनि लान सकिन्छ, जे पनि गर्न सकिन्छ भनेर अभिभावकहरू इन्सेक्योर फिल गरेको हुन चाहिँ सक्छ, हुनसक्छ, हुनसक्छ।
त्यो पनि हुनसक्छ। अटिजम पाठशाला छ तिलोत्तमामा, शान्ति नमुना माध्यमिक विद्यालयले चाहिँ सञ्चालन गरेको होइन।
अच्छा, नमुना
सम्भवतः नेपालकै आफ्नै पाठशाला चाहिँ पहिलो हो भनेर पनि यहाँहरूले दाबी गरिराखेको अवस्था छ।
एकदम।
अब यस्तै विद्यालय यो हिसाबले बढ्यो भने चाहिँ अब राज्य, यो पनि राज्यकै उसमा जान पर्यो, राज्यकै काँधमा जान पर्यो, कसरी गर्नु पर्ला?
यसमा चाहिँ
पालिका वाइज जान पर्यो अथवा होइन एउटा यति यति पालिकामा चाहिँ यो भनेर गर्नुपर्ने, कसरी गर्नु पर्ला? यो शान्ति नमुना माध्यमिक विद्यालयले बुटोललाई समेट्न सक्ला कि नसक्ला, होइन अब हाम्रो मर्चुबारतिरकोलाई समेट्न सक्ला कि नसक्ला भन्ने कुरा पनि हुन्छ नि त।
अहिलेसम्म हामीले देखेअनुसार हामी धेरै स्कुलमा धायौँ।
हजुर,
पछि यसमा हामीलाई पहिलाको सामाजिक विकास मन्त्री सुदर्शन बरालले पनि धेरै मद्दत गर्नुभयो।
ओहो, हो हो,
त्यसपछि आएर उहाँले हामीलाई धेरै स्कुलको नामहरू पनि दिनुभयो। अरू स्कुलहरूमा गएर हामीले ओरिएन्टेसन प्रोग्राम गर्दाखेरि अरू स्कुलहरूले खासै इन्ट्रेस्ट नदेखाएको अवस्था पनि आयो। अब शान्ति नमुना स्कुलमा पहिलोचोटि जाँदाखेरि अब मैले त हृदयदेखि कुलप्रसाद लामिछाने सरलाई धन्यवाद नै दिन चाहन्छु। उहाँलाई हामीले अटिजमको बारेमा भन्नै परेन, उहाँले पहिल्यैदेखि बुझेर बस्नुभएको थियो र तपाईँहरू आउनु, तपाईँहरूलाई म जग्गा प्रोभाइड गर्छु, त्यसपछि आएर मैले स्कुल बनाउँछु, तपाईँहरू हाम्रो हातेमालोमा चलौँ, अटिजम भनेका बालबालिका छिछि दूर दूर गर्ने होइन, यी त हाम्रा गहना हुन् भन्ने त्यो हिसाबले काउन्सिलिङ गरेपछि हामी चाहिँ अब शान्ति नमुना नै हाम्रो टार्गेट।
परेन, हो
अब त्यसपछि आएर हामीले भएभरका सकेसम्म बढीभन्दा बढी अटिजमको बच्चाहरू पहिचान गरेर यहीँ ल्याऊँ भनेर एउटा चाहिँ तपाईँको राममणि क्याम्पसको अगाडि 6 कोठाको भवन चाहिँ शान्ति नमुनाले बनाइदिएको अवस्था छ, अटिजम सिकाइ पाठशाला भनेर। तर अब त्यसमा अहिले चाहिँ 22 जना बच्चाहरू हुनुहुन्छ। 22 जना बच्चाले चाहिँ त्यो 6 कोठाको बिल्डिङ भरिपूर्ण नै देखिन्छ, किनभने एउटा बच्चासँग एउटा गार्जेन लिनै परेको छ हामीले। जस्तो अब अटिजमको बच्चाहरू कोही एग्रेसिभ हुन्छन्, कोही साइलेन्ट हुन्छन्। एग्रेसिभ बच्चाले गएर साइलेन्ट बच्चालाई केही गरिदेला, त्यो भएको हुनाले हरेक बच्चासँग एकजना गार्जेन चाहिँ हामीले चाहियो, मतलब अहिले समेटेकै छौँ।
चाहियो,
तर सधैँ त्यो अवस्था त रहनेवाला छैन।
आवश्यक नै छ।
त्यही भएको हुनाले अटिजमसँग रिलेटेड सम्बन्धित म्यान पावर, जनशक्ति नेपालमा एकदमै कम छन् है। त्यही भएर अटिजमलाई हाम्रो अटिजम केयर सोसाइटी लुम्बिनीको माग चाहिँ के छ भन्दाखेरि पाठ्यक्रममै समावेश गरियोस्, स्वास्थ्यमा हुन्छ अथवा अरू कुनै केमा हुन्छ वर्गीकरण गरेर अटिजम सम्बन्धी एउटा च्याप्टरै राखियोस्।
यो गम्भीर विषय हो भन्ने चाहिँ
यो एकदमै गम्भीर विषय हो र बालबालिकाहरूले स्कुल लाइफबाट नै अटिजमको बारेमा जानेर मार्केटमा आउन्। र अर्को डिमान्ड हामीले हाम्रो चाहिँ के छ भन्दाखेरि अहिले त शान्ति नमुनाले एउटा वासस्थान दिएर हामी त्यहाँ बस्यौँ होइन, भोलि 50 जना, 60 जना, 150 जना, 500 जना होलान्, शान्ति नमुना एक्लैले धान्न सक्ने अवस्था त छैन।
नहोला।
तर हाम्रो डिमान्ड सरकारसँग के छ भन्दाखेरि प्रत्येक सरकारी स्कुलले 10% भए पनि अटिजमको विद्यार्थी लिउँ र एकजना अथवा दुईजना शिक्षक शिक्षिका चाहिँ अटिजममा ट्रेन गरेर राखौँ, जसले गर्दाखेरि अटिजम बुझ्नलाई सजिलो पनि होस्। अटिजमका बच्चाहरू जो अब तपाईँको अर्घाखाँचीको गाउँबाट बुटोल आउन त गाह्रो हुन्छ, 5 नम्बर प्रदेश त हो, तर अर्घाखाँचीकै स्कुलमा चाहिँ 10% बच्चाहरू अटिजम भर्ना गरिदियो भने उनीहरूले त ती सिक्न पाए नि त।
हो हो,
यसमा पढाइभन्दा पनि सिकाइ नै हो, सिकाइ नै हो, जसले गर्दा बच्चालाई चाहिँ पछि उसको डेली रुटिन कार्यहरू र पछि आफ्नो व्यक्तिगत जीवन यापन गर्नलाई चाहिँ सहजीकरण मात्र हो।
सिकाइ नै हो। हो हो, हजुर, सहज हुन्छ। त्यो भूमिकामा चाहिँ अभिभावक पनि रहन पर्यो, होइन, विद्यालयहरू पनि जिम्मेवार बन्न पर्यो, राज्य पनि रहनु पर्यो।
पर्यो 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 विद्यालयहरू पनि रहनु पर्यो, समाज पनि रहनु पर्यो। अहिले पो समाजमा आएको छैन त, हामी त घरमा राखिरहेछौँ।
हो हो,
अब भोलि घरबाट निक्लेर यो बच्चाहरू त सडकमा आउँछन् त, अनेक किसिमको बिहेभियर देखाउँछन्, कपडा कहाँ खोल्ने, कहाँ सु गर्ने, कहाँ पिसाब गर्ने, कहाँ दिशा गर्ने थाहा हुन्न। भनेपछि एउटा 18 वर्षको केटोले अनि तपाईँको कुनै बिच बाटोमा बसेर पिसाब फेर्न थाल्यो भने अब यिनीहरू अनि सामान्य मान्छेहरूले त ढुङ्गाले हान्ने भयो त होइन, अटिजम हो भनेपछि त कोही आएर बोराले छोपिदिने भयो नि त, अथवा बाबु यहाँ होइन कुनातिर लाग भनेर समाएर त ल्याउने भयो नि त।
के हुन्छ
यो स्थिति त यो यसलाई सम्बोधन नगरिकन त एकदमै गाह्रो छ।
त्यो त्यति जानुपर्छ
के हो के हो भन्ने हुन्छ कि समाजका व्यक्तिहरूलाई। जहिलेसम्म आफूलाई पर्दैन, आफ्नो घरमा नातेदारमा कुनै एउटा बच्चा अटिजमको निक्लिन्न भन्दैमा त्यो निक्लोस् भन्ने त होइन है, तर त्यो पीडा बोध चाहिँ तब हुन्छ, तब हुन्छ।
तबसम्म थाहा होइन, तर त्यो पीडा चाहिँ हुन पर्यो।
त्यो भएको हुनाले अब कोही अस्ट्रेलियादेखि आएछन्, अब अवस्था देशको कस्तो छ भन्दाखेरि बाबुआमा अस्ट्रेलिया छन्, बच्चालाई अटिजम छ यहाँ हजुरआमासँग छ, बाबुआमा कोरिया छन्, बच्चालाई अटिजम छ यहाँ हजुरबाउसँग छन्। हेर्नु है, अब हामीले तालिम दिने,
के का लागि अभिभावक पनि अलि बढी नै बच्चाप्रति माया देखा जस्तो गर्ने, तर देखावटी बढी भयो कि त्यो कारण
अब यस्तो हो, हेर्नु देशको अवस्था अनुसार अब अमेरिकाका जनता त बाहिर काम गर्न जान्नन्, हाम्रा जनता बरु अमेरिका गएर काम त गर्छन् नि त। देशको अवस्था, स्यालेरीको स्केल, यताउता परिवारको आवश्यकता, यो सबले त हामी नेपालीलाई विदेशतिर आकर्षित गरिरहेको हो नि त। त्यो भएको हुनाले पहिला बाउ मात्र जान्थे, अब त बाबुआमा दुइटै जान थाले,
त्यसको असर पनि अहिले
त्यसको असर पनि बच्चामा पर्ने भयो। त्यो सब कारक तत्त्वहरू पहिचान गरेर अनि त्यसपछि आएर सकेसम्म सरकारले यस यो कारक तत्त्वहरूलाई निराकरण गरेर सकेसम्म नयाँ जन्मिने बच्चामा अटिजम नहोस् भन्ने चाहना सबैमा हो। तर भइसकेकालाई के गर्ने त भन्दाखेरि व्यवस्थापन त गर्नु पर्यो।
व्यवस्थापन गर्नु
जुन ब्लाइन्ड भनेको त परापूर्वकालदेखि छन् हामीसँग होइन, डिफ एन्ड डम पनि परापूर्वकालदेखि, कोही ह्यान्डिक्याप्ट होलान्, छन् त सयौँ वर्ष अगाडिदेखि छन्, तर अटिजम त भर्खर भर्खर आएको भन्ने कुरा छ।
छन्। ब्रान्ड हो
हुनलाई पनि हाम्रो संस्था 6 वर्ष अगाडि इस्टाब्लिस भयो, काठमाडौँमा पहिलो संस्था लगभग 12-15 वर्ष अगाडि इस्टाब्लिस भयो। त्योभन्दा अगाडि त छँदा पनि कहाँ जाने, जाने ठाउँै थिएन।
समस्या भनेको चाहिँ साझा बनाउनुपर्छ भन्ने चाहिँ हो। अब अन्त्यमा चाहिँ जतिले पनि अहिले टेलिभिजन रेडियो सुनेर बस्नु भएको छ, के भन्नुहुन्छ?
अटिजम एउटा समस्या हो। यो समस्याले राज्यलाई, समाजलाई र परिवारलाई, इन्डिभिजुअल परिवारलाई पछिसम्म एकदम टड्कारो हिसाबले बढ्दै जाने अवस्थामा धेरै नै गाँच्ने देखिन्छ। त्यही भएर अटिजमका समस्याहरूप्रति हामी सचेत हौँ र अटिजम सकेसम्म हुन नदिउँ र त्यसको लागि हामीले कारक तत्त्वहरू पहिचान गरेर कारक तत्त्वहरू निराकरण गर्ने कोसिसमा सबै लागौँ। तर टोटल पपुलेसनको 1-2% अटिजम अझै पनि नेपालमा छँदैछ। त्यो भएको हुनाले अब एक हिसाबले 3 करोड जनसङ्ख्यामा 3 लाख, 1% भन्दाखेरि त 3 लाख, 3 लाख जनसङ्ख्या अटिजमबाट प्रभावित छ। जबसम्म हामीसँग अटिजममा तालिम प्राप्त शिक्षकहरू स्कुलमा हुन्नन् र जबसम्म सामान्य स्कुलहरूले अटिजम युनिट खडा गरेर अटिजमका विद्यार्थीहरू भर्ना लिन्नन्, तबसम्म अटिजमका बालबालिकाको पछाडि प्रत्येक बच्चाको पछाडि एकजना अभिभावक दौड्नु हाम्रो बाध्यात्मक अवस्था हो। त्यसले गर्दाखेरि के भयो, 3 लाख पपुलेसनको पछाडि अर्को 3 लाख दौडिँदाखेरि 6 लाख पपुलेसन चाहिँ यो अटिजममा मात्र इङ्गेज भए। देशको जनसङ्ख्याको एउटा हिस्साले अटिजम मात्र हेरेर बस्नुपर्ने भयो। त्यो स्थिति भयावह छ। त्यो भएको हुनाले अब स्कुलहरूले अटिजमका विद्यार्थीहरूलाई इजिली लिने, आफ्नो शिक्षक शिक्षिकाहरूलाई तालिम प्राप्त गराएर राख्ने र 10% बच्चा हामी लिन्छौँ, लिनै पर्छ भनेर सरकारले पनि नियम बनाइदिने हो भने यो स्कुलको टाइममा चाहिँ एटलिस्ट अभिभावकहरू विभिन्न रचनात्मक कामहरूमा इन्भल्भ हुन पाउँथे र अटिजमसँग रिलेटेड अनलाइन कोर्सहरू पनि लिन पाउँथे, क्लासै लिन पाउँथे, जसले गर्दाखेरि अटिजमको क्षेत्रमा विज्ञहरू यतैबाट पैदा गर्न हामीलाई सजिलो हुन्थ्यो।
हजुर,
अब र अटिजम सम्बन्धी टेक्निकल म्यान पावरको डिफिसिट सम्बोधन गर्न पनि सजिलो हुन्थ्यो।
यहाँलाई यो महत्त्वपूर्ण समय अनि यो जानकारीका लागि धेरै धेरै धन्यवाद छ।
र म पनि आफ्नो तर्फबाट र अटिजम केयर सोसाइटी लुम्बिनीको तर्फबाट तिलोत्तमा टेलिभिजन र रेडियो लुम्बिनी यस्तो यो अटिजम सम्बन्धी यो नयाँ देशमा देखिएको समस्या सम्बन्धी जनचेतनामूलक जानकारीमूलक सामग्रीहरू प्रसारण गर्नुभएकोमा शुभकामना दिन चाहन्छु। र यही कार्यक्रमको मार्फत जो जो अटिजम पीडित अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अटिजमको क्लासहरू लिनलाई, मतलब अहिले त अटिजम सिकाइ पाठशाला शान्ति नमुना स्कुल त्यहाँ चाहिँ सम्पर्क राख्न हुन अनुरोध गर्न चाहन्छु।
हजुर, हुन्छ, धन्यवाद।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो अटिजम केयर सेन्टर लुम्बिनीका अध्यक्ष डाक्टर सतिस रुपाखेती। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसका लागि छुट्याइएको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभवसँगै हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।